हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2079 साल साउन महिनाको 15 गते आइतबारको लागि पञ्चाङ्ग खण्डबाट सुरुवात गर्दैछौँ र आजको विशेष कुरा देव ऋण एउटा हुन्छ। देवताको सृष्टिमा संरक्षण गरेर यसको ऋण तिर्न सकिन्छ। ऋषि ऋण हुन्छ। ऋषिले जानेका कुराहरू तपाई हामीले अरू कसैलाई तिर्न सकियो भने, आफूले जानेका कुराहरू अरूलाई सिकाउन सकियो भने त्यो ऋषि ऋण तिर्न सकिन्छ। पितृ ऋणका बारेमा हामीले हिजोको कार्यक्रममा कुराकानीमा जोड्यौँ र हामी साताभरि यस किसिमका बाधा, दोष, खराब ग्रह, खराब दशा किन आउँछन्, के हो यो, यसको उपचार के हो, यसका बारेमा कुराकानीमा जोडिँदैछौँ। सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। इस्वी सन् 2022 जुलाई महिनाको 31 तारिक आज खीर खाने दिन यसरी पर्दैछ। वराह जयन्ती परेको छ। श्रावण शुक्ल तृतीया तिथि पर्दैछ। नेपाल सम्बत 1142 गुला थ्व तृतीया, मघा नक्षत्र, तैतिल करण, वरियान योग र सिंह राशिमा चन्द्रमा। सिंह राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि सिंह नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको फरक अवस्थाले गर्दा अलिकति नामको सुरुको अक्षर फरक बनाउँछ, तर राशि सिंह नै रहन्छ। बोलाउने नाम, चिनाको नाम भर्सक एउटै राशिबाट राख्नु राम्रो हुन्छ। एउटा चिनाको नाम गोप्य नाम हुन्छ भने अन्य बोलाउने नामहरू 8वटा रहन्छन्, ती मध्येबाट एउटा नाम छानेर त्यही राशिबाट राख्नु श्रेयस्कर हुन्छ। यो कुरामा दुविधा नरहोस् भन्नका लागि हामीले एउटा अभियान चलाएका छौँ। हामी निःशुल्क रूपमा यसका बारेमा कुराकानीमा जोडिन्छौँ, तपाईँलाई उपलब्ध गराउँछौँ के नाम राख्ने, के के नाम जुरेका छन् भनेर हामीलाई सम्झन सक्नुहुन्छ। हाम्रो वाट्सएप नम्बर 98 41 40 50 73। र आज जन्मेका शिशुको आद्य दशा केतु दशामा जन्मने भएका कारणले गर्दा अनुसन्धान प्रिय र कलह प्रिय रहन्छन्। गुण जागोस्, दोष व्यवस्थापन होस् भन्नका लागि नारायणको दिनमा केतुको मन्त्र ओम केम केतवे नमः यो मन्त्र उच्चारण गराइदिनु श्रेयस्कर हुन्छ, राम्रो हुन्छ। र सँगसँगै हरेक वर्षको जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर पूजा लगाउन सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि लामो यात्राको प्रक्रिया अगाडि बढ्नेछ। हठ गर्ने बानीले दुःख पाइनेछ। जागिरमा पनि सावधान रहनुहोला। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। विगतका कमीकमजोरीलाई सुधार गर्ने मौका छ। साथीभाइसँग सन्तुलित व्यवहार गर्नुहोला। प्रतीक्षित नतिजाले साँझदेखि उत्साह बढाउनेछ।
वृष राशि,
वृष राशिका लागि अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। केही खर्च लागे पनि सोचेको काम बन्नेछ। व्यवसायमा थप लगानी बढाउन सकिनेछ। प्रतिस्पर्धीहरूले हार खानेछन् भने सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम प्रारम्भ गर्ने समय छ।
मिथुन राशि,
मिथुन राशिका लागि मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। भौतिक साधन जुट्नेछन् र दिगो फाइदा हुने काम सुरु हुन सक्छ। अवसर आए पनि मौकामा लाभ उठाउन नसकिएला कि भन्दैछ। ठूलै प्रयत्न गर्दा सामान्य फाइदा हुनेछ। बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। रचनात्मक कार्यले फाइदा दिलाउनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि अरूका लागि बुद्धि र श्रम खर्चनु पर्ने देखिन्छ। आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्। सरसापटमा धन खर्च हुने समय छ। आम्दानी बिगार्नेहरू सक्रिय रहन सक्छन्। स्वास्थ्यको कमजोरीले पढाइमा बाधा पुग्न सक्छ। अप्रिय समाचारले मन खिन्न तुल्याउन सक्छ।
सिंह राशि,
सिंह राशिका लागि समयलाई पछ्याउन नसक्दा दुःख पाइनेछ। भौतिक साधन बिग्रनाले पनि लक्ष्य प्राप्त गर्न नसकिएला कि भन्दैछ, सावधान हुनुहोला। दिउँसोतिर भने सजिलै काम बन्नाले उत्साह जाग्नेछ।
सानो प्रयत्नले ठूलो काम गर्न सकिनेछ। जटिल काम सम्पादन हुनाले पराक्रम र उत्साह बढ्नेछ भने व्यापारमा विशेष फाइदा उठाउन सकिनेछ। बेलुकी पख।
कन्या राशि,
कन्या राशिका लागि परिस्थिति अलि प्रतिकूल रहनेछ। सोचेको लाभ नउठ्न सक्छ, तर सामान्य धन भने प्राप्त हुनेछ। सहयोगीहरूले काममा साथ दिनेछन्। विगतको श्रमबाट प्रशस्त धन लाभ हुनेछ। रोकिएका काम सम्पादन हुनेछन्। बिग्रिएको सम्बन्ध र विगतका कमजोरीलाई सुधार गर्ने मौका छ। बिछोडिएका आफन्तसँग भेटघाट हुनेछ।
तुला राशि,
तुला राशिका लागि फुर्सद मिल्नुका साथै यात्रा गर्ने अवसर जुट्न सक्छ। परिस्थितिसँग केही सम्झौता गर्नुपर्ने देखिन्छ। वैदेशिक कामकाजमा फाइदा होला। मनको डर उत्साहमा रूपान्तरित हुने योग छ। टाढाको यात्रा गर्ने मौका छ। विभिन्न सहयोग र उपहारहरू प्राप्त हुनेछन्। रमाइलो यात्रा गर्ने अवसर पनि जुट्नुका साथै अतिथिका रूपमा सम्मान प्राप्त हुन सक्छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि सवारीमा सावधानी अपनाउनुहोला। लेनदेनको विवादले अप्ठ्यारोमा पर्न सकिनेछ। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। धेरैले तपाईँका कामको तारिफ गर्नेछन्। शोकले खर्च बढाउने तथा वैधानिक प्रावधानले अधिकार खुम्च्याउने सम्भावना छ।
धनु राशि,
धनु राशिका लागि पढाइ लेखाइमा समय दिन नसकिएला। सहयोगीहरूको भर पर्दा काममा बाधा पुग्न सक्छ। सजग रहनुहोला। आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्। अरूको विश्वासमा पर्दा अन्त्यमा धोका पाइएला। प्रतिस्पर्धीहरूलाई उछिन्दै आम्दानी बढाउने अवसर प्राप्त हुनेछ। साँझदेखि कामको चापबाट फुर्सद पाइनेछ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, हामीसँग चिना कुण्डली वास्तु साहित्य मुहुर्त हेराउन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बरमा एसएमएस, वाट्सएप वा भाइबर गरेर पालो लिन सक्नुहुन्छ। पालै पालो हामी तपाईलाई टेलिफोन गर्नेछौँ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73। यही नम्बरमा तपाईले गुगल सर्च गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। 9841405073।
मकर राशि,
मकर राशिका लागि प्रेम र मित्रताको बन्धन कसिनुका साथै रमाइलो भेटघाट हुनेछ। विभिन्न सहयोग र उपहार प्राप्त हुनेछन्। पठन पाठनमा प्रगति हुनेछ। विशेष सभा समारोहमा सहभागी बन्ने मौका छ। पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्नेछ। पढाइ लेखाइमा प्रगति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि अवसर आए पनि नयाँ काममा हात हाल्नु अघि विचार पुर्याउनुहोला। पछि काम बिग्रनाले मन खिन्न हुनेछ। रचनात्मक काम सुरु गर्ने समय छ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द पाइएला। पारिवारिक आत्मीयता बढ्नेछ भने विभिन्न अवसर पनि प्राप्त हुनेछन्। साँझतिर महत्वाकांक्षी योजना फलीफूत हुन सक्छन्।
मीन राशि।
मीन राशिका लागि अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ। पेटको खराबीले स्वास्थ्य कमजोर रहला। दिगो फाइदा हुने काममा लगानी बढाउन सकिनेछ। पति पत्नी बीच घर सल्लाह भने नमिल्न सक्छ। काम बिग्रने डरले सताए पनि मेहनत गर्दा फाइदै हुनेछ। थोरै लाभ भए पनि ठूलो आवश्यकता भने पूरा हुने देखिन्छ। अब हामी सुरुवात गर्छौं श्रावण महिनाको 15 गते आइतबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 11:40 देखि 12:50 सम्म रहन्छ। यो समय सुरुमा चन्द्र होरा, लाभ बेला, गुरु होरा र अमृत बेला पर्दैछन्। अभिजित मुहुर्त पनि सँगसँगै जस्तो पर्दछन्। ज्योतिषशास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छ। राहु काल बेलुका 5:14 देखि साँझ 6:55 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दामा मेला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पात्रोमा दिएको समय अन्तर गराउनुपर्छ। पूर्व वा पश्चिममा जोड्नु वा घटाउनु पर्ने हुन्छ र विदेशमा रहने साथीहरूले त्यहाँको सूर्योदय सूर्य अस्तबाट अन्तर गराएर भाग लगाएर अनि यो राम्रो समय र नराम्रो समय पत्ता लगाउनु पर्ने हुन्छ। र सबैतिर बस्ने, नेपालमा विदेशमा बस्ने साथीहरूले विशेष गरेर नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काम गर्दाखेरि योग्य ज्योतिषीको सल्लाह लिनुभयो भने बढी मात्रामा श्रेयस्कर हुन्छ। सामान्यतया अलिकति सामान्य मात्रै कुरा रहेको छ भने दैनिक रूपमा यही समयलाई आधार मान्दा हुन्छ। यो कुराकानी जोड्नु। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ र सँगसँगै घिउ, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने निर्णय क्षमता राम्रो रहन्छ र दुर्घटनाको दोषबाट बच्न सक्नुहुनेछ भन्ने भनाइ छ। यसलाई दोहद भनिन्छ। शूल दोष शान्ति गर्न सक्ने दोहद खानेकुरा भन्ने बुझिन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ, अपशकुन दोष रहँदैन यसरी बताइन्छ। साइत जुरेका कामहरूमा गीत संगीत, पशु, कपडा किनबेच, औषधि निर्माण गर्ने, माणिक, सुन, तामा, रातो वस्तुको काम, सरकारी काम, मोहभङ्ग, मोहिनी फुकाउने काम, मोहिनी मारण, किरा उपियाँ आदि मार्ने काम, विषको प्रयोग गर्ने काम, आगोको काम, बिगार्ने भत्काउने, हतियारको प्रयोग गर्ने काम आजलाई राम्रो साइत जुरेको छ। अब हामी कुराकानी गर्छौं आजको विशेष कुरा देव ऋण। देवताको सृष्टिको संरक्षण गरेमा यो देवताको ऋण तिर्न सकिन्छ। देवताले हामीलाई कति चिज दिनुभएको छ। हामीले हरेक समय अहिलेको अहिले क्षण क्षणमा श्वास प्रश्वास लिइरहेका छौँ। प्रकृतिमा हाम्रा लागि श्वास प्रश्वासका लागि ट्याक्कै मिलाइदिनु भएको छ। अक्सिजन प्रदान गर्ने विभिन्न किसिमका बिरुवाहरू छन्। यसलाई प्राणवायु भनौँ, प्राण रक्षार्थ वायु भनौँ, हावा भनौँ, जे भनौँ, अक्सिजन भनौँ, जे भनौँ, र ट्याक ट्याक प्रकृतिमा मिलाइदिनु भएको छ भगवानले। दिउँसो, राति, गर्मी, जाडो, हिमाल, पहाड, तराई, यो बाष्पीकरण हुने, पानी पर्ने, उम्रने, हुर्कने, खाने, यो सबै चिज कुनै वैज्ञानिकले पत्ता लगाएर बनाइदिएको होइन, कुनै महापुरुषले ल्याएर राखिदिएको होइन। यो देवताको ऋण हो। यो देवताले सबै प्राणीका लागि, कुनै क्रिस्चियन मान्छ, कुनै हिन्दू मान्छ, कुनै बुद्ध मान्छ, कुनै मोहम्मद मान्ला, त्यो महापुरुष मान्ने छुट्टै किसिमको कुराकानी हो। महापुरुषहरू धेरै हुन्छन्, तर यो जुन चिज, यो देवत्व एक एव देव, एउटै देवत्व छ, त्यो देवताले बनाएको यस किसिमको संरचनाको दोहन यदि गर्यौं, हामीले बिगार गर्यौं, अनावश्यक ढङ्गमा प्रयोग गर्यौं भने यसले देवताको ऋण थपिँदै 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 जान्छ र तपाईलाई श्वास पनि किन्नुपर्ने अवस्था, पानी पनि किन्नुपर्ने अवस्था, थुक पनि किन्नुपर्ने अवस्था बनाउँछ। यस अर्थमा देवताको ऋण तिर्नका लागि यही देवताको सृष्टिको संरक्षण गर्न सकियो भने बस राम्रो। अर्को ऋषि ऋण हुन्छ। ऋषि ऋण भनेको चाहिँ देवताको ऋण चाहिँ चराचुरुङ्गीलाई पनि लाग्छ, पशुपक्षीलाई पनि लाग्छ, तर ऋषि ऋण चाहिँ हामी मान्छेलाई मात्रै लाग्छ। किनभने हामी जान्न खोज्छौँ, सिक्न खोज्छौँ, पढ्न खोज्छौँ, सर्टिफिकेट लिन खोज्छौँ। तिनले लिन खोज्दैनन्, तिनले खान्छन्, सास फेर्छन्, बच्चा बच्ची जन्माउँछन्, त्यति मात्रै कुरा हो। तपाईँ हामी मान्छेलाई चाहिँ ऋषिको पनि ऋण लाग्छ। ऋषिले जति कुरा जान्नुभयो, ऋषिमुनिहरू, वैज्ञानिकहरू, अनुसन्धाताहरू, ज्ञानीहरू, महापुरुषहरूले जानेका कुराहरू सिकाउँदै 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 हामीले अलिअलि टुटेफुटेका कुराहरू जान्दछौँ। हो, यो जानेको कुरा अलिअलि अर्कालाई बाँड्न थाल्यौँ, जानेको कुरा अरूलाई सिकाउन थाल्यौँ भने अनि हामीले त्यो सिकाएको कुराले गर्दा ऋषि ऋण तिर्न सक्यौँ। अब देवताको ऋण चाहिँ तपाईँ हामीले भगवानलाई धन्यवाद भन्ने हो। बाबाआमालाई ढोक्छौँ हामी, धन्यवाद भनेको हो होइन। देवतालाई ढोक्छौँ हामी, नभए सूर्य भगवानलाई बत्तीको के खाँचो, बत्ती देखाएर हामी पूजा गर्छौँ होइन, हामीले धन्यवाद भनेको हो। नदीलाई पानीको के मतलब, एक लोटा पानी नदीमा लगेर चढाउने भन्छौँ नि हामी होइन, त्यो धन्यवाद भनेको हो। उसलाई के एक लोटा पानीले के हुन्छ नदीलाई, उसलाई चाहिने होइन। तपाईँ हाम्रो चाहिँ एउटा thank you भन्ने प्रक्रिया हो, एउटा धन्यवाद भन्ने प्रक्रिया हो। हामी कृतकृत्य छौँ, तपाईँसँग आभारी छौँ, हामीलाई यति धेरै कुरा दिनुभएको छ भनेर हामी त्यो ऋण, देवताको ऋण र ऋषिको ऋण तिर्न सक्छौँ। यदि यस किसिमका देवताको ऋण र ऋषिको ऋण तिर्यौँ भने मात्रै तपाईँ हामीले गरेका काम सफलतामा जान्छन्। होइन यो त सबै आफै बनिएको हो भन्न थाल्नुभयो भने आफै बनिन्छ, आफै तपाईँ पछि पर्नुहुन्छ, आफै तपाईँले दुःख पाउनुहुन्छ, आफै भएको यो सबै कसैलाई भन्नै पर्दैन, आफै हुन्छ, दुःख पाइने पनि आफै हुन्छ। यो सबै भगवानकै सृष्टिकै क्रममा आएको छ। यति कुराकानी जोड्यौँ आजका लागि। हामी साताभरि नै यस किसिमका कुराकानीमा जोडिने प्रयासमा रहनेछौँ। पितृश्रापका बारेमा, देव ऋणको बारेमा, भूत प्रेतको भयको बारेमा, शत्रुले गर्ने बाधाका बारेमा, ग्रह दशाका कारणले गर्दा क्षति हुने कुरामा, खराब योगहरूका बारेमा कुराकानीमा जोडिन्छौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँको सुझाव प्रतिक्रिया हामीलाई दिनुहोला। कहाँबाट सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेख्नुहोला। हाम्रो कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनु होला। नेपालका विभिन्न 24वटा एफएम स्टेसन, विभिन्न पत्रपत्रिकामा पनि प्रकाशित प्रसारित रहन्छन् र हाम्रो युट्युब च्यानल तुलसी गुरुमा दैनिक राशिफल र कुण्डली विश्लेषण सँगसँगै ज्योतिष विज्ञान नाम गरेको अर्को युट्युब च्यानलमा तपाईँको जिज्ञासा सटिक रूपमा हामीले उत्तर दिने प्रयास गरेका छौँ। र सँगसँगै हाम्रो युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। छेउमा रहेको बेल आइकनलाई दबाउनु भयो भने हामीले राख्ने हरेक भिडियोहरू तपाईँ सामु छिटो प्राप्त हुनेछ। यो कुराकानी राख्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।